आज मिति 2083 साल वैशाख महिनाको 22 गते मंगलबार, तदनुसार मे 5 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 22 गते मङ्गलबार, तदनुसार मे 5 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज मङ्गल चौथी व्रतको पर्व परेको छ। त्यस्तै शुभ साहित्यको कुरा गर्दा विवाह, रुद्री र अग्नि आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु वैशाख महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि रहनेछ अहोरात्र नै। मङ्गलबार हो। ज्येष्ठा नक्षत्र रहेको छ 14 घडी 42 पलाको, जो बिहान 11 बजेर 17 मिनटसम्म रहनेछ। त्यस्तै शिवयोग रहेको छ 43 घडी 41 पलाको, जो बेलुका 10 बजेर 52 मिनटसम्म रहनेछ र तत्पश्चात सिद्धियोग प्रारम्भ हुनेछ। बवकरण रहेको छ दिनको 4 बजेर 27 मिनटसम्म र तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् बिहान 11 बजेर 17 मिनटसम्म र तत्पश्चात धनुमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 24 मिनटदेखि 7 बजेर 3 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 7 बजेर 3 मिनटदेखि 8 बजेर 42 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 8 बजेर 42 मिनटदेखि 10 बजेर 21 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 21 मिनटदेखि दिनको 12 बजेसम्म लाभ बेलाको समय रहनेछ र दिनको 12 बजेदेखि 1 बजेर 39 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 1 बजेर 39 मिनटदेखि 3 बजेर 18 मिनटसम्म काल बेलाको समय रहनेछ र 3 बजेर 18 मिनटदेखि 4 बजेर 57 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 4 बजेर 57 मिनटदेखि साँझको 6 बजेर 38 मिनटसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन ऊर्जा र दृढताले तपाईलाई अघि बढ्न आज मद्दत पुर्याउने देखिएको छ। काममा नयाँ जिम्मेवारी सम्हाल्ने अवसर पनि आज प्राप्त हुन सक्ने सम्भावना छ भने हतारमा निर्णय गर्दा सानो त्रुटिको भने सम्भावना देखिएको छ। आर्थिक पक्षमा सोचविचार गरेर मात्रै कदम उठाउनु तपाईको लागि राम्रो हुनेछ। परिवारसँग सहकार्य गर्दा आज मन शान्त रहने खालको योग परिरहेको छ। साथीभाइहरूसँगको संवादले आज तपाईलाई नयाँ दृष्टि पनि प्राप्त हुने खालको योग परिरहेको छ। धैर्य र निरन्तरताले नै सफलता नजदिक लिएर आउँदछ। तसर्थ धीर भएर निरन्तर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि।
भजेऽहं भवानी।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता र संयमताले राम्रो परिणाम लिएर आउने योग परिरहेको छ। पुराना योजना विस्तार गर्ने समय पनि आज तपाईँको लागि अनुकूल देखिएको छ भने काममा निरन्तरता राख्दा प्रगति पनि सुनिश्चित हुने खालको योग परिरहेको छ। आर्थिक पक्षमा सन्तुलन कायम राख्न आवश्यक देखिएको छ भने प्रेम सम्बन्धमा विश्वास अझ बलियो र मजबुत बन्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा सानो थकानको भने आज महसुस हुन सक्छ। सन्तुलित कदमले नै दीर्घकालीन सफलता प्रदान गर्दछ। तसर्थ सन्तुलित भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
भजन्तीह लोके परे।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बुद्धि र चतुरताले मार्ग प्रशस्त गर्ने खालको योग परिरहेको छ। नयाँ अवसरहरू पनि पहिचान गर्ने क्षमता बढेर जानेछ भने निर्णय गर्दा आत्मविश्वास कायम राख्नुपर्ने हुन सक्छ। सहकार्यबाट काममा सकारात्मक परिणाम आउने सम्भावना पनि आज बलियो देखिएको छ। आर्थिक लाभका नयाँ सङ्केतहरू देखिए तापनि संयम भने आवश्यक देखिएको छ। सामाजिक सम्बन्धहरू अझ मजबुत बनेर जाने खालको योग परिरहेको छ। आत्मविश्वास नै सही निर्णयको आधार हो। तसर्थ आत्मविश्वासलाई भने गुम्न नदिनुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
पाहि आपन्नमामीश शम्भो।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन भावनात्मक सन्तुलन कायम राख्नुपर्ने देखिन्छ। परिवारसँग समय बिताउँदा मनमा शान्ति पनि कायम हुने खालको योग परिरहेको छ भने काममा केही चुनौतीहरू भने देखिन सक्छ आज। र धैर्य र समझदारीले समाधान निकाल्न भने तपाईलाई सहयोग प्रदान गर्नेछ। आर्थिक पक्ष मध्यम रहने सम्भावना देखिएको छ र वैदेशिक क्षेत्रका कामहरू पनि आज पुरा हुने खालको योग परिरहेको छ। स्वास्थ्यमा सामान्य ध्यान दिन भने आज आवश्यक हुन सक्छ। मन बलियो भए सबै परिस्थिति सजिलो बन्दै जानेछ। तसर्थ मनलाई भने मजबुत राख्नु होला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि।
कालकालं कृपालं।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर आज तपाईलाई प्राप्त हुने खालको योग परिरहेको छ। काममा नयाँ जिम्मेवारी आउन सक्ने सम्भावना पनि देखिएको छ र सामाजिक क्षेत्रमा सम्मान बढ्ने सङ्केत पनि आज मिल्न सक्छ। प्रेम जीवनमा सकारात्मक ऊर्जा प्रवाह हुनेछ भने आर्थिक पक्ष सामान्य रहने खालको योग परिरहेको छ। स्वास्थ्यमा सचेत रहन तपाईको लागि आज आवश्यक देखिएको छ। आफ्नो प्रकाशले अरूलाई पनि प्रेरित गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
चलत्कुण्डलं भ्रूसुनेत्रं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म दृष्टिले सफलता दिलाउने खालको योग परिरहेको छ। काममा ध्यान केन्द्रित गर्दा उपलब्धि पनि बढेर जाने खालको योग परेको छ भने नयाँ अवसरहरू आज प्राप्त हुन सक्ने सम्भावना पनि बलियो देखिएको छ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू देखा पर्नेछन् र साथीभाइको सहयोगले आज महत्त्वपूर्ण काम बन्ने खालको योग परिरहेको छ। परिवारसँग सहकार्य गर्दा आज राम्रै परिणाम मिल्नेछ। परिवारका सदस्यहरूसँग सम्बन्धित व्यक्तिहरूसँग गरेको सहकार्यले आज राम्रो लाभ प्रदान गर्नेछ। अनावश्यक चिन्तालाई भने त्याग्नु नै उत्तम हुनेछ। अनुशासन नै उत्कृष्टताको मूल मन्त्र हो। अनुशासित भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
पतिं भावगम्यम्।
त्यस्तै अघिल्लो राशि रहेछ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलन कायम राख्नु आज प्रमुख आवश्यकता देखिएको छ। सम्बन्धमा समझदारीले विवाद टार्न तपाईलाई मद्दत पुर्याउनेछ भने काममा नयाँ योजना बन्ने सङ्केत पनि देखिएको छ। आर्थिक पक्ष सामान्य रहन सक्छ आज र साथीभाइहरूको सहयोगले आज महत्त्वपूर्ण काम सम्पन्न हुने खालकै योग परिरहेको छ। निर्णय गर्दा भने धैर्य अपनाउनुहोला र आवेशमा आएर गरेको निर्णयले केही नोक्सान भने हुन सक्छ।
सन्तुलनले नै जीवनलाई सुन्दर बनाउँदछ। सन्तुलित गरेर आफूलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्ति।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन दृढता र गहिरो सोचले आज तपाईँलाई सफलता प्रदान गर्नको लागि भूमिका खेल्ने देखिएको छ। गोप्य योजनाहरू सफल हुने सङ्केत देखिएका छन् भने काममा एकाग्रता राख्दा राम्रो उपलब्धि आज मिल्ने खालको योग परिरहेको छ। प्रेम सम्बन्धमा सुधार आउने सम्भावना पनि देखिएको छ। आर्थिक पक्ष मध्यम रहनेछ र स्वास्थ्यमा सानो सावधानी अपनाउनु तपाईँको लागि हितकर साबित हुनेछ। दृढ इच्छा शक्ति नै सबैभन्दा ठुलो शक्ति हो। इच्छा शक्तिलाई भने कुनै पनि स्थितिमा कमजोर हुन नदिनु होला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
निर्वाणरूपं विभुं
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ अनुभव र अवसरहरूले भरिएको दिन देखिएको छ। यात्रा वा परिवर्तनका सङ्केतहरू पनि देखिएका छन् भने काममा सकारात्मक परिणाम प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। आर्थिक लाभका अवसरहरू देखा पर्न सक्ने सम्भावना रहेका छन् भने परिवारसँग रमाइलो समय व्यतीत हुने पनि योग परिरहेको छ। आज तपाईँको आत्मविश्वास भने बढ्नेछ र त्यो मजबुत आत्मविश्वासलाई कायम राख्न सक्दा आजको दिन महत्त्वपूर्ण बन्नेछ। ज्ञानले जीवनलाई उज्यालो बनाउँदछ। ज्ञानको साधनालाई भने कम हुन नदिनु होला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन परिश्रमको उचित फल प्राप्त हुने सङ्केत देखिएको छ। काममा निरन्तरता राख्न आवश्यक देखिएको छ भने आर्थिक पक्ष बलियो बन्ने सम्भावना पनि रहेको छ। सम्बन्धमा समझदारी कायम राख्नु तपाईँको लागि हितकर साबित हुनेछ भने नयाँ अवसरहरू देखा पर्नेछन् र मन उत्साहित बन्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा सुधार आउने सङ्केत पनि आज देखिएको छ। मेहनतले नै भविष्य उज्यालो बनाउँदछ। मेहनती भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोच र सृजनात्मकता बढ्ने खालको योग परिरहेको छ। काममा फरक तरिकाले अगाडि बढ्न सक्दा आज सफलता मिल्नेछ। अर्थात् आफ्नो विचारलाई परिमार्जित गर्नुपर्ने हुन सक्छ। आज साथीभाइहरूबाट सहयोग पनि प्राप्त हुने खालकै योग परिरहेको छ भने आर्थिक पक्ष सामान्य रहने सम्भावना देखिएको छ। नयाँ योजना भने आज सफल बन्नेछ र सामाजिक सम्बन्ध अझ मजबुत र प्रगाढ बन्ने खालको योग परिरहेको छ। नयाँ सोचले नै परिवर्तनलाई आह्वान गर्दछ। अर्थात् आफ्नो विचारलाई थोरै परिमार्जित गर्न आवश्यक देखिएको छ आजको दिन कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन संवेदनशीलता र कल्पना शक्ति बढ्ने सङ्केत देखिएको छ। कला र सृजनात्मक क्षेत्रमा सफलता मिल्न सक्ने सम्भावना पनि रहेको छ भने परिवारमा खुसीको वातावरण बढेर जाने खालको योग परिरहेको छ। काममा ध्यान केन्द्रित गर्न आवश्यक हुनेछ भने आर्थिक पक्ष सन्तुलित रहने खालको योग परिरहेको छ। स्वास्थ्यमा सामान्य ध्यान दिन आवश्यक देखिएको छ। विशेष गरेर यात्रामा हुनुहुन्छ भने सावधान रहनुहोला। आज सजग बनेर यात्रा गर्नु उचित हुनेछ। सपना पछ्याउनेहरू नै सफलता भेट्ने अधिकारी हुन्छन्। अर्थात् आफ्नो सपनालाई भने नबिर्सनु होला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
प्रसीद प्रभो सर्व।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणम् न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयम् गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं।